Hello, welcome to my video. यो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ। नेपालमा चाहिँ कन्सेप्चुअल क्वेसन, रिजनिङ क्वेसन चाहिँ कसैले नगरा रहेछ, अनि त्यही भएर चाहिँ मैले यो सबै 26 च्याप्टर फिजिक्स क्लास 11 को चाहिँ कन्सेप्चुअल क्वेसन गराउनलाई चाहिँ गराउँछु। अब यसलाई चाहिँ आज चाहिँ फर्स्ट च्याप्टरदेखि म सुरु गर्छु र फर्स्ट च्याप्टरमा धेरै रिजनिङ क्वेसनहरू छैनन्, दुईवटा मात्र छन्। र फर्स्ट क्वेसन रहेको छ हाम्रो, the diameter of the steel rod is given as 56.47 plus minus 0.02 millimeter. What does it mean? यसको मतलब एउटा डायमिटरको मेजरमेन्ट चाहिँ दिएको छ हामीलाई 56.47 plus minus 0.02 millimeter. यसको मतलब के भयो त? यो क्वेसन गर्नु मतलब लेख्नुभन्दा पहिला हामीले लिस्ट काउन्ट भने के हो त्यो बुझ्नुपर्छ। लिस्ट काउन्ट भने के हो कि smallest measurement which can be measured. सबैभन्दा कुनै पनि डिभाइसले, जस्तै हामीले भर्नियर क्यालिपर, स्पेरोमिटरहरू हुन्छन्, तिनीहरूको पनि लिस्ट काउन्ट हुन्छ। कुनै पनि जस्तै स्केलको पनि लिस्ट काउन्ट हुन्छ, 1 मिलिमिटर सबभन्दा सानो कुन नाप्न सक्छ। त्यस्तै लिस्ट काउन्ट भने सबभन्दा सानो मेजरमेन्ट चाहिँ त्यो डिभाइसले चाहिँ कति नाप्न सक्छ भन्ने हो। अब एउटा डायमिटर, यसको यो क्वेसनको मतलब चाहिँ के भयो भन्नुपर्दाखेरि 56.47 चाहिँ त्यो स्टिल रडको डायमिटर भयो र प्लस माइनस 0.002 भने चाहिँ लिस्ट काउन्ट भयो। यसको मतलब के भयो भन्नुपर्दाखेरि त्यो इन्स्ट्रुमेन्टले चाहिँ 0.02 मिलिमिटरभन्दा पछि चाहिँ नाप्न सक्दैन, मतलब डेसिमलको 2 पोइन्ट पछि पछाडिसम्म चाहिँ त्योभन्दा पछि चाहिँ यसले मेजर गर्न सक्दैन। यही रहेको छ यसको फर्स्ट क्वेसनको चाहिँ। अब सेकेन्ड क्वेसन आयो, the length of the rod is exactly 1 centimeter and the observer records as a 1.0 centimeter, 1.00 centimeter and 1.000 centimeter. What is the most accurate measurement? मतलब यसले भन्न खोजेको के हो कि यो क्वेसनले चाहिँ एउटा रडको चाहिँ एक्ज्याक्टली 1 सेन्टिमिटर रहेछ अरे। एउटा रड छ, त्यसको एक्ज्याक्टली 1 सेन्टिमिटर चाहिँ त्यसको मेजरमेन्ट छ। तर हामीलाई हेर्दाखेरि त्यो एउटा डिफ्रेन्ट इन्स्ट्रुमेन्टले नाप्दाखेरि त्यसको त्यही भएर 1.0, 1.00, 1.000 सेन्टिमिटर छ अरे। तर हामीलाई हेर्दाखेरि त सबै 1 सेन्टिमिटर नै हो। तर यिनीहरूमध्ये मोस्ट एकुरेट कुन चाहिँ छ लाई मान्नु पऱ्यो भन्नुपर्दाखेरि हामीलाई त थाहा छ, जस्तै स्केलले नाप्दाखेरि नि मैले माथि नै कुरा गरिसकेको छु, स्केलले नाप्दाखेरि 1 मिलिमिटरसम्म कम, 1 मिलिमिटर सम्म नाप्न सक्छ कममा चाहिँ भनेको छु। त्यस्तै चाहिँ यसको एक्ज्याक्टली 1 सेन्टिमिटर त छ, तर जसको सिग्निफिकेन्ट फिगर बढी छ त्यो नै बढी एकुरेट हुन्छ। मतलब 1.000 सेन्टिमिटर चाहिँ मोस्ट एकुरेट हुने भयो। किन भन्नुपर्दाखेरि यससँग त चारवटा सिग्निफिकेन्ट फिगर छ, 1, 2, 3, 4, राइटतिर काउन्ट गर्नुपर्छ पोइन्ट पछि, अनि चारवटा सिग्निफिकेन्ट रहेछ, त्यही भएर यो चाहिँ मोस्ट एकुरेट भयो। यससँग चाहिँ दुईवटा मात्र भयो, योसँग तिनवटा भयो र चारवटा हुनेले चाहिँ मोस्ट एकुरेट भयो। किन भन्नुपर्दाखेरि हाम्रो चाहिँ यसले जुन इन्स्ट्रुमेन्टले 1.000 सेन्टिमिटर नाप्यो नि यो रडको, यसले चाहिँ डेसिमलको 3 डिजिटसम्म नाप्न सक्छ। 1.00 सेन्टिमिटर आएको इन्स्ट्रुमेन्टको चाहिँ डेसिमलको 2 डिजिट पछिसम्म मात्र नाप्न सक्छ र यसले चाहिँ 1 डिजिट पछि मात्र नाप्न सक्छ। त्यही भएर 1.000 सेन्टिमिटरवाला चाहिँ हाम्रो के भयो, मोस्ट एकुरेट मेजरमेन्ट भयो।